विशेष गरी हामीले अगाडि सारेका हाम्रो पार्टी नेकपा एमालेका सूर्य ध्वजावाहक उम्मेद्वार शङ्करराज थपलियाजी र सहभागी यहाँहरू सबै साथीहरू, आयोजकजीहरू सबैलाई म नमस्कार गर्न चाहन्छु। हाम्रो पार्टीले यो क्षेत्रमा एकदमै युवा उम्मेद्वार, यो देश र जनताको लागि केही गरौँ भन्ने हुटुटी भएको, एकदमै मनमा सङ्कल्प र आँखामा सपना भएको त्यस्तो व्यक्तित्वलाई यसपटक यो क्षेत्रमा अगाडि बढाएको छ। पार्टीमा यो क्षेत्रमा भएको एउटा हिरालाई हामीले यो चुनावमा पछाडि नफर्कने गरी हामीले अगाडि बढाएका छौँ, जित्ने गरी हामीले अगाडि बढाएका छौँ। मलाई असाध्यै विश्वास छ नेकपा एमाले यो पटक यो चितवनको क्षेत्र नम्बर 3 मा विजय हासिल गरेर अगाडि आउँछ र एउटा इतिहास रच्छ। यहाँहरूलाई थाहा छ, आज यो फागुन 21 गते हुँदै गरेको चुनाव देशको राजनीतिमा रचिएको, प्रायोजित ढङ्गले रचिएको एउटा षड्यन्त्रका कारण एउटा असामान्य परिस्थितिका बीचमा फागुन 21 गते प्रतिनिधि सभाको चुनाव हुँदैछ। यो चुनाव एउटा जनमत सङ्ग्रह जस्तो रूपमा हुँदैछ। त्यो जनमत सङ्ग्रह दुईटा पक्ष, देश बनाउने कि देश भत्काउने, देश भत्काउने एउटा पक्ष छ, देश बनाउने अर्को पक्ष छ। यो दुईटा पक्षको जनमत सङ्ग्रहका रूपमा यो चुनाव हाम्रा सामु आइराखेको छ। नेकपा एमाले एउटा पक्ष र अर्को पक्ष जस्तो गरी चुनाव हुँदैछ। त्यसकारणले मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु कि यो फागुन 21 गते हुँदै गरेको निर्वाचनमा हामीले यो विशेष परिस्थितिलाई ध्यानमा राख्नु जरुरी छ। यो हामीले खास गरी एउटा अन्तर्राष्ट्रिय एउटा षड्यन्त्र, खास गरी भू राजनीतिक ठुलो भू राजनीतिक एउटा षड्यन्त्रका साथ यो चुनाव आयोजना हुँदै गरेको हुनाले यसमा हाम्रो ध्यान केन्द्रित हुनु जरुरी छ। यो भू राजनीतिक षड्यन्त्रलाई चकनाचुर पार्नु जरुरी छ। हाम्रो पार्टी नेकपा एमाले मात्रै यो षड्यन्त्रलाई चिर्न सक्दछ र यो देशलाई भत्कने, बिग्रने, बिगार्ने अराजक शक्तिहरूलाई परास्त गर्न सक्दछ र हाम्रो देशको भविष्यलाई सुनिश्चित गर्न सक्दछ। त्यसकारण यहाँहरूलाई म त्यो आग्रह गर्न चाहन्छु, हामी देश बनाउन चाहन्छौँ र हामी यो हाम्रो पार्टीले अगाडि सारेको जुन परिकल्पना छ, समृद्ध नेपाल सुखी नेपाली, त्यो परिकल्पनालाई साकार पार्नको लागि यो निर्वाचनमा नेकपा एमाले विजय हासिल गर्नु जरुरी छ। नेपालमा हामीले जुन लोकतन्त्र ल्याएका छौँ त्यो लोकतन्त्रलाई जोगाउन र त्यसलाई एउटा परिपूर्ण लोकतन्त्र बनाउनका लागि यो निर्वाचनमा नेकपा एमाले जित्नु आवश्यक छ। र यो निर्वाचनमा नेकपा एमाले यस कारणले विजय हासिल गर्नु जरुरी छ कि हामी यो एउटा जुन परिकल्पना एमालेसँग छ देश बनाउने, त्यो परिकल्पनालाई साबित गर्नका लागि एमाले जित्नु जरुरी छ। त्यसकारण कुनै अलमल, कुनै दुविधामा नपरिकन यहाँहरूले नेकपा एमालेको सूर्य चिन्हमा मतदान गरेर एमालेका उम्मेद्वार, खास गरी हाम्रो शङ्करराज थपलिया, जो एउटा केही गर्ने हुटुटी बोकेर अगाडि आउनुभएको छ, उहाँलाई विजय गराउनको लागि यहाँहरू सबैले साथ दिनुहुनेछ भन्ने कुरा म आग्रह गर्दै यो छोटो कार्यक्रममा यहाँहरूबाट म बिदा हुन चाहन्छु।